ल साथीहरू, आज हामी क्लास 12 को विज्ञापन लेखन तथा 11 मा हाम्रो 2081 साल 6 महिना 3 गते कन्स्टिट्युसनल डे, संविधान दिवस, नेसनल डे भन्छ आज। सो संविधान दिनको अवसरमा मैले आज विज्ञापन लेखन तथा अन्य थुप्रै भिडियोहरू ल्याएर आएको छु। सो यसमा हामीलाई क्वेसन सोधेको छ, नेपालका युवा वैज्ञानिकद्वारा आफ्नै सिप र प्रविधिको प्रयोग गरी उत्पादन गरिएको सोलर कारको प्रचार प्रसारका लागि उत्पादक कम्पनीको तर्फबाट गरिने आकर्षक विज्ञापनको नमुना तयार पार्नुहोस् भनेको छ। सर्वप्रथम अब हामीले बनाउँदा तपाईँहरूले हेडिङ लेख्ने, विज्ञापन लेखन भनेर इक्जाममा लेख्दा चिटिक्क यस्तो रेखो हाल्ने। यस्तो रेखो हालिसकेपछि अब हामी सिधै क्वेसनतर्फ लागौँ। के को त हाम्रो प्रयोग गरी सोलर कारको बारेमा, यहाँ के को बारेमा लेख भनेको छ, सोलर कारको प्रचार प्रसार भनेको छ, ठिक छ। अब हामीले के भन्ने, आयो आयो भन्ने एक रेखो दिने, आयो आयो आयो। बजारमा सुन्नुभयो होला, यहाँ बजारमा यहाँबाट मानिसहरू सामान बेच्नको लागि ल्याउँछन्, एउटा सानो डेक लगाएको हुन्छ, सानो स्पिकर, आयो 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 सुपथ मूल्यमा आयो भन्छ नि त होइन। आयो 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 बजारमा के भन्ने, नयाँ सोलर कार आयो, नयाँ सोलर कार आयो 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 नयाँ सोलर कार आयो भन्ने एउटा दुईटा तिनवटा चारवटा रेखा दिने, ठिक छ। हो, यसरी दिइसकेपछि अब हामीले के लेख्नु पर्यो, अब आफूले जे लेख्दा मन लाग्यो त्यही लेख्ने है त। खालि हामीलाई चाहिने भनेको इक्जाममा के हो, फर्मेट मात्र चाहिने हो टिचरहरूलाई, चिटिक्क स्केलले चारवटा रेखा हाल्ने। त्यसपछि के लेख्ने, नेपाली युवा वैज्ञानिकहरूद्वारा तयार पारिएको भन्ने। के लेख्ने त, नेपाली युवा वैज्ञानिकद्वारा, नेपाली युवा वैज्ञानिकद्वारा तयार पारिएको भन्ने। के भन्ने त, नेपाली युवा वैज्ञानिकद्वारा तयार पारिएको भन्ने चिटिक्क है त, चिटिक्क पारामा लेख्ने। नेपाली वैज्ञानिक युवाद्वारा, नेपाली युवा वैज्ञानिकद्वारा तयार पारिएको नेपालको आफ्नै स्वदेशी उत्पादन भन्ने। के भन्ने त, नेपालको आफ्नो आफैले बनाएको है त, नेपालको आफ्नै स्वदेशी उत्पादन। एकदम राम्रो है त साथीहरू, एकदम राम्रो तरिकाले लेख्ने, ठिक छ। आयो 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 नयाँ सोलर कार आयो भन्दा पनि हुन्छ, अथवा आयो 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 सुपथ मूल्यमा नयाँ सोलर कार आयो भन्दा पनि हुन्छ, अथवा आयो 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 बजारमा नयाँ सोलर कार आयो भन्दा पनि हुन्छ, अथवा आयो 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 नयाँ सोलर कार आयो तपाईँको लागि सुपथ मूल्यमा आयो भनेर भन्ने, ठिक छ। अब के लेख्ने, सकेसम्म आफ्नै देशको बारेमा व्याख्या गर्ने, नेपाली युवा वैज्ञानिकद्वारा तयार पारिएको नेपालको आफ्नै स्वदेशी उत्पादन भनेर भन्ने। त्यसपछि ठ्याक्क छ। त्यसपछि के लेख्ने भन्दाखेरि अब हामीलाई सोलर कारको नाम के दिएको छ त, यो आफ्नै प्रविधिको प्रयोग गरी उत्पादक कम्पनीको तर्फबाट आकर्षक विज्ञापन नम्बर। अब कारको नाम त दिएको छैन, त्यसैले अब हामीले कारको नाम जे राख्दा पनि भयो। के राख्ने, अब माउन्ट सोलर कार भनौँ ल, मानौँ mountain solar car, solar car. ल तपाईँले जे पनि नाम राख्न सक्नुहुन्छ, विद्युतीय सोलर कार, अरे सौर्य सोलर कार, अथवा होइन राम्रो सोलर कार, अथवा हाम्रो सोलर कार, अथवा एनसेल सोलर कार, जे नाम, एनटिसी सोलर कार, जे नाम राख्दा पनि हुन्छ होइन, ठिक छ। त्यसपछि यति नाम राखिसकेपछि माउन्टेन सोलर कार सरर मनै हरर। अब एउटा राम्रो एउटा लय मिलाएको चाहिँ एउटा गजल जस्तो अथवा केही टुक्का अब केही भनौँ न होइन, त्यस्तो लय मिलेको एउटा गीत जस्तो भनौँ। के लेखौँ त भन्दाखेरि माउन्टेन, अब यही कारको नाम लेखौँ है त, माउन्टेन कार सरर सरर, माउन्टेन कार सरर भन्ने, अथवा मनै हरर, माउन्टेन कार सरर के त मनै हरर, अथवा मनै हुन्छ हरर, मनै हुन्छ हरर, ठिक छ। आफूले जे लेख्दा पनि भयो, लय मिल्ने कुराहरू जे लेख्दा पनि भयो। मात्र 2 लाख पुरा हुन्छ तपाईँको कार चल्ने रहर। अब के लेखौँ, माउन्टेन कार सरर मरै हुन्छ रहर, मनै हुन्छ हरर होइन। के लेख्ने, मात्र 50,000 ल मानौँ, मात्र 50,000मा तपाईँको पुरा हुन्छ रहर, ठिक।
ठिक छ, लय मिल्ने कुराहरू राख्ने है त। हेर्नु है त, माउन्टेन कार सरर, मनी हुन्छ हरर, मात्र 50,000मा तपाईँको पुरा हुन्छ रहर। ठिक छ, यति लेखिसकेपछि अब के लेख्ने, माउन्टेन, अब कम्पनीको नाम लेख्ने। अब पहिला गाडीको नाम लेख्ने, माउन्टेन, ल मानौँ के लेख्ने त, Mountain solar company भन्ने। ठिक छ, कहाँ त अछाम जिल्ला। ल मेरो जिल्ला चाहिँ के हो, अछाम हो। मैले अछाम लेखिदिएँ, तपाईँ काठमाडौँ अथवा विराटनगर अथवा जुनसुकै ठाउँ पनि लेख्न सक्नुहुनेछ। ठिक छ, आफ्नो इच्छाको कुरा हो। यति लेखिसकेपछि हाम्रो के भयो त, विज्ञापनको नमुना चाहिँ तयार भयो। ठिक छ, यति लेखिसकेपछि हामीले विज्ञापन के लेख्छौँ त, विज्ञापन लेख्न हाम्रो राम्रो तरिकाले भयो। ठिक छ, गरी कामा क्लिक गरी